कुसुम संकाशम कश्यपेयमाद्युतिं तमोरि सर्व पापघ्नं तं नमामि दिवाकरम। भगवान सूर्य नारायण प्रत्यक्ष देव हुनुहुन्छ। सम्पूर्णमा आनन्दत्व प्रदान गर्नुहुने, ज्ञानत्व प्रदान गरेर सम्पूर्णलाई कार्यको व्यस्ततामा अगाडि बढाउनुहुने भगवान सूर्य नारायणमा सतत नमन गर्दै ज्योतिष संसार टिभी अन्तर्गत दैनिक राशिफलको पर्खाइमा बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभाव, सदा नै आज पनि दैनिक राशिफल लिएर यहाँहरूकै चुट्टाकोठा आँगनपट्टि अनि यहाँहरूकै घर आँगनमा बिहानको मिरमिरेसँगै आजको दिन यहाँहरूको के कसरी अगाडि बढ्दैछ भन्ने जिज्ञासा मेटाउनका साथ उपस्थित भइसकेको छु। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2082 साल पौष 27 गते आइतबार, तदनुसार 11 जनवरी 2025 अष्टमी तिथि 14 घडी 5 पला उपरान्त नवमी तिथि प्रारम्भ हुनेछ। चित्रा नक्षत्र 34 घडी 4 पला उपरान्त स्वाति नक्षत्र प्रारम्भ हुनेछ। विष्णु महायोगमा सुकर्म योग तैतिलकरण आज बिहान सूर्योदय 6:58 भयो भने सूर्यास्त साँझ 5:26 हुनेछ। आज आइतबार, चन्द्रमा कन्या राशिमा। यो त भयो आजको पञ्चाङ्ग। अब लागौँ आजको राशिफलतर्फ। मेष राशि, पारिवारिक सरसहयोगले गरिरहेको काममा थप लगानी बढाइने योग छ। बोलीको प्रभाव बढेर जानेछ। जागिरमा पदोन्नतिको सम्भावना प्रबल मात्रामा बढेर गएको छ। माङ्गलिक कार्यमा सहभागी हुने अवसर मिल्नाले सबैको प्यारो बनिनेछ। वृष राशि, अध्ययन अध्यापनमा बाधा आउने देखिन्छ। बोलीमा आएको कठोरताले हातमा परेको धन समेत उम्कन सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। वैदेशिक कार्यबाट हानि बेहोर्नु पर्दा मानसिक तनाव बढेर जानेछ। धनमाल समेत हराउन सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएकोले सजगताका साथ अगाडि बढ्नुहोला। मिथुन राशि, व्यापार व्यवसायमा सफलता पाइने योग छ। पठन पाठनमा वृद्धि भएर जानेछ। वैदेशिक कार्यबाट राम्रै आम्दानी गर्न सकिने योग छ। लामो समयदेखि रोकिएका कामहरू पुनः सञ्चालनमा आउनाले मनमा उत्साह उमङ्ग बढेर नजाला भन्न सकिँदैन। कर्कट राशि, बोलीको प्रभाव बढेर जानेछ। लामो समयदेखि रोकिएका कामहरू पुनः सञ्चालनमा आउनाले सबैको प्यारो बनिनेछ। आफन्तको सरसहयोग प्राप्त हुने देखिन्छ। सौन्दर्यतामा मन जानुका साथसाथै हराएको धनमाल समेत भेट्टाउन सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। सिंह राशि, चोट पटकको सम्भावना बढेर गएकोले सवारी साधनबाट जोगिनु पर्ने देखिन्छ। विश्वास गरेका साथीभाइबाट धोका पाइने योग छ। धनमाल हराउन सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएकोले सजगताका साथ अगाडि बढ्नुपर्ने देखिन्छ। कन्या राशि, अध्ययन अध्यापनमा सफलता पाइने योग छ। पर्यटकीय भ्रमणको योग रहेको छ। धार्मिक तीर्थस्थलहरू भ्रमण गरिनुका साथसाथै धर्म कर्ममा समेत मन जाने देखिन्छ। बोलीमा माधुर्यता छाउनेछ। लामो समयदेखि चल्दै आएको विवादको अन्त भएर जानेछ। शत्रु पक्षबाट तपाईकै जित हुने देखिन्छ। तुला राशि, दुग्धजन्य पदार्थबाट राम्रै आम्दानी गर्न सकिने योग छ। चाँदीजन्य पदार्थबाट लाभ लिन सकिनेछ। पशु तथा पन्छीबाट वृद्धि भएर जानेछ। पुराना साथीभाइसँग भेटघाट हुनाले रमाइलोमा समय व्यतीत गरिने योग छ। प्रेम गर्ने अवसर जुट्नेछ। वृश्चिक राशि, व्यर्थैमा झै झगडाको सामना गर्नुपर्ने देखिन्छ। बोलीमा कठोरता आउनाले हातमा परेको धन समेत उम्कन सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। राज्य पक्षबाट कष्टता पाइने योग छ। आजको दिनमा सञ्चित धनको नाश हुनुका साथसाथै अनावश्यक रूपमा झै झमेलामा फसिन सकिनेछ। धनु राशि, आय आर्जनमा वृद्धि भएर जानेछ। लेखन शैलीमा तीव्रता आउनेछ। आफन्तको सरसहयोगले फसेको धन उठ्न सक्ने सम्भावना प्रबल मात्रामा बढेर जानुका साथसाथै भोज भतेरमा समेत सामेल हुने अवसर जुट्नेछ। मकर राशि, अनावश्यक रूपमा पारिवारिक कलह बढेर जाने योग छ। अध्ययन अध्यापनमा बाधा आउने देखिन्छ। चोट पटकको सम्भावना प्रबल मात्रामा बढेर गएकोले सवारी साधनबाट समेत जोगिनुपर्ने देखिन्छ। अनावश्यक खर्च बढेर जानेछ। आजको दिनमा थोरै कुरामा पनि पारिवारिक कलह बढेर जानाले मानसिक तनाव बढ्नेछ। कुम्भ राशि, व्यर्थैमा झै झगडाको सामना गर्नुपर्ने देखिन्छ। झुट्टा आरोपको सामना गर्नुपर्नेछ। कुरा काट्नेहरू सक्रिय रहनेछन्। जागिरमा अर्काले गरेका गल्तीको पनि आफूले सजाय भोग्नुपर्ने योग छ। धनमाल हराउन सक्ने सम्भावना बढेर गएको छ। अन्तमा मीन राशि, सामाजिक काममा सफलता पाइने योग छ। लेखन शैलीमा तीव्रता आउनेछ। आजको दिनमा धार्मिक कार्यमा सहभागी हुने अवसर जुट्नेछ। पठन पाठनमा सफलता प्राप्त हुनाले ठुला व्यक्तिको समेत प्रशंसनीय भइनेछ। जागिरमा पदोन्नतिको सम्भावना बढेर जानुका साथसाथै मिष्टान्न भोजनको अवसर समेत जुट्ने देखिन्छ। हस्त दर्शक महानुभाव, यो भयो तपाईहरूको आजको राशिफल। राशि एउटा मार्ग निर्देशक मात्रै हो। त्यही मार्ग निर्देशकले दिएको मार्ग निर्देशकतालाई अगाडि बढाउँदै कार्यमा तीव्र रूपमा अगाडि बढ्नुभयो भने पक्कै पनि सफलतामा पुग्न सक्नुहुनेछ। हस्त यिनै जानकारीका साथसाथै हेरेर र सुनेर साथ दिनुभयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै म कार्यक्रम प्रस्तोता ज्योतिष पण्डित प्रमोद भट्टराई पनि आजको यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त नमस्कार, शुभ प्रभात।